त यो घरबाट निक्लिहाल, त यो घरमा बस्ने कुनै अधिकार छैन। मैले त सोचेको थिएँ मेरो बहिनी पढी लेखेको छ भनेर, कत्रो खुसी भएको थिएँ म, तर होइन रहेछ त।
के रे, किन गाली गरेको बहिनीलाई? तिम्रो दिमाग ठिक छ?
त चुप लाग, तेरो लापरवाहीले गर्दा यो बिग्रिरहेछ।
जान्छु जान्छु, तिमीले गइराख भनिराख्नु पर्दैन। तिमीले नजा भने पनि म जानेवाला नै थिएँ।
कान्छा, तँलाई भात खा भनेको मानिनस्, बिहान बिहान यसरी रक्सी खाइराखेको छस्। यसरी रक्सी खाइस् भने त तँ छिट्टै मर्छस् होला है।
हेर मालदिदी, सबै कुरा सम्झाउ, यो रक्सी नखाऊ भनेर चाहिँ मलाई नसम्झाउ है, मलाई राम्रो लाग्दैन।
अनि त्यो दाउरा भोलिदेखि नल्याइदे है। यसै त गाउँका मान्छेहरूले कुरा काटेर हैरान पारिसके। मालदिदीले दाउरा ल्याउनु लाउँछे अनि टन्न रक्सी दिन्छे भनेर पुरा गाउँभरि हल्ला छ अरे।
तिमीले मलाई मतै अरे, कसले भन्यो यस्तो कुरा? मलाई भन त दिदी, त्यसलाई गएर म च्वाट्टै काट्छु, त्यसलाई म अहिले गएर काट्छु।
हेर कान्छा, त्यो बहिनीलाई पनि घरबाट निस्केर जा भनिस् अरे। हुर्के बढेको छोरी चेली भोलि केही भइदिइहाल्यो भने।
त्यसको कुरा चाहिँ नगर है दिदी, त्यसको कुरा गर भने त तिम्रो र मेरो अहिले काटामार हुन्छ फेरि।
ल ल भो, बढी कुरा नगर, माति सकिस्, जा घर।
अब म यो गाउँमा बस्दिनँ मालु, म काठमाडौँ जान्छु।
किन र बाबु, तपाईँ र तिर्खाको त बिहे हुन लागेको थियो, पुरै बुझिनँ नि मैले त।
होइन दिदी, मैले ढुङ्गालाई पखालेर मान्छे बनाउन खोजेको थिएँ, तर होइन रहेछ। अब म थाकिसकेँ, म लाग्छु।
हिमाल बाबु, तिर्खालाई म सम्झाउँछु, कान्छालाई नि भनौँला। तपाईँ यो गाउँबाट जानु हुँदैन, किनभने यो गाउँमा तपाईँको आवश्यकता छ। फेरि तपाईँको छोरी पनि सानी छे, उसको पनि त भविष्य हेर्नु पर्यो।
प्लिज दिदी, मलाई नरोक्नुहोस्। यो गाउँको समाजले तपाईँलाई बुझे तपाईँलाई कति घृणा गर्छन्, कति लड्नुहुन्छ तपाईँ अरूको लागि। प्लिज दिदी, मलाई नरोक्नुहोस्, म जान्छु।
हिमाल बाबु, माइलीले त कुरो राम्रै गरियो त, बरु कान्छालाई हामी सम्झाउँला। तपाईँ त्यहाँ जानु सक्नु भएन भने बरु हाम्रैमा जाउँ। आखिर हिजो पनि तपाईँलाई यो घर तपाईँकै भने हो नि मैले, कि कसो त बुढी?
हो नि, हुन्छ बाबु, हाम्रोतिरै जाउँ।
तपाईँहरूले यति गरिदिनु भयो, त्यसैमा म खुसी छु।
त्यो तिर्खाले हिमाल बाबुलाई त्यस्तो व्यवहार गर्नुहुन्न थियो। हिमाल बाबु अरूको दुःख हेर्दा हेर्दा थाकिसक्नु भएको छ।
खै माल दिदी, कसलाई के भन्नु, तिर्सना नानी बितिसकेपछि त हाम्रो घरमा दसैँ दशाले घेरेको छ।
माइली नानी, तिर्खाले त्यस्तो खालको व्यवहार गर्नु हुँदैन थियो। माल दिदी, तपाईँले हाम्रो घरको विषयमा नबोल्नु भनेको होइन? भक्क नभएको पोल्लाउनु भयो होइन भाउजूलाई?
तिर्खा, मुख सम्हालेर बोल। के कुरा बोल्नु हुने के कुरा बोल्नु नहुने मलाई राम्रोसँग थाहा छ। तेरो बहिनी होइन, म दिदी हुँ। आफूले आफूलाई त निकै पढेको भनेर घमण्ड गर्थिस् त, तैँले पढ्ने किताबमा यही लेखेको छ।
माल दिदी, तपाईँलाई मेरो दाईको बेहोरा त थाहा छ नि। दाईले पनि घर नबस भनेको छ। अब म के गरौँ, मरौँ?
चिन्ता नगर, तेरो दिदी छैन, तेरो दाइलाई म सम्झाउँछु, चिन्ता नगर। तिर्खा, तैँले हिमाल बाबुको मायालाई चिन्नै सकेकी छैनस्। हिमाल बाबु घरबाट निस्केपछि म कहाँ आउनु भएको थियो, धेरै बेर कुराकानी गऱ्यौँ, सबै कुरा मलाई सुनाउनु भयो। अझै पनि तँलाई त्यति नै माया गर्नुहुन्छ हिमाल बाबुले।
रीता, ए रीता, अनि यो कहाँ मुटी हौ? त त्यो माइलीको कुरा सुनेर गाउँभरि कुरा काटेर हिँड्न तँलाई सरम लाग्दैन? तेरो गालासाला चढ किन दिउँ?
कान्छा, त्यो तिर्खा पनि त तेरै बहिनी त हो। यति साह्रो मूर्ख नबन्न कान्छा। बिचारी त्यो कहाँ जाओस्, त आफै भन्दा कान्छा।
ठुल दाइ, तपाईँ मेरो बाउ समानको मान्छे, तपाईँलाई म इज्जत गर्छु, तर तपाईँले मेरो घर परिवार विषयमा यस्तो कुरा लिएर आउनुहुन्छ भने तपाईँको र मेरो राम्रो हुँदैन। आजभोलि मलाई अलिक तपाईँ ठिक लाग्नु छोडेको छ।
ठिक नलागे के गर्नु र? त मुलाई साह्रो के नापिन्छ? तान्ना चाहिँ ठुलो कुरा गर्छ।
ध्यात्!
छोरीको एक्जाम छ नि त, एक्जाम सकेपछि म ल्याउन आइहाल्छु नि। अहिले छोरी मामाकै घर बस्ने। हस् छोरी ज्ञानी छ, बुझ्छ है। हस् छोरी, छोरी। मैले तपाईँहरू दुईजनालाई विश्वास गरेको छु, जाऊ न।
तिमी कहाँ छौ भन तिर्सना, म त यहाँ छु तिम्रो यादमा। तस्बिरलाई अँगालेर बस्छु, आँसु झर्छ रातको सासमा। एक्लो भए म एक्लो मान्छे, साथमा छैन कोही। म भन्छु फेरि सुन्छौ कि तिमी, फर्की आऊ न है, फर्की आऊ, फर्की आऊ मेरी तिर्सना, फर्की आऊ। यो मन रोइरहेछ तिम्रो नाममा, मेरो सास पनि रोकिँदैछ तिम्रो पर्खाइमा। फर्की आऊ।
दाइले दिनरात फिकिर गर्छन्, भोलि नै जान्छु म काठमाडौँ।
किन जान्छस् काठमाडौँ? तँ घरमा आएपछि तेरो दाजु हजुर निकै खुसी छन्।
जा जा, यदि तेरो भविष्य बन्छ भने जा। तेरो दाजुबालाई कति सम्झाउनु यो कम्प्युटरलाई।
यसपालिको भाइटिकामा त्यसलाई पनि बहिनीको याद आउँछ होला नि, घर आऊ घर आऊ भन्ला नि, यत्रो पनि आउँदिन।
बबिता, कान्छो पनि घर नआएको 2-3 दिन भयो भन्छेस्, कहाँ गयो त्यो?
आ दिदी, जतासुकै जाओस्, बहिनीलाई पनि घरबाट निकालिहाल्यो, माथि हिँडिराख्यो होला नि। जतासुकै जाओस्, मलाई त मतलब छैन।
अस्ति हाम्रो बाबेसँग पनि डिस्कस गरेछ, त्यसलाई भएको चाहिँ के छ? म लागेँ है, अब घरमा भात पकाएको छैन, बाबे आएर मार्छन् मलाई।
हुन्छ दिदी।
होइन टिना नानी, तपाईँ जाने बेलामा म कहाँ आएर जाने भन्नुहुन्थ्यो, अहिले फेरि हिँडिसक्नु भएछ। जाउँ न आज मेरोमा बसौँ अनि भोलि जानु नि।
होइन दिदी, हेर्नु न, जानै पर्छ, मलाई अफिसबाट कल आएकै छ। म त यो गाउँमा हिमाललाई लिन आएको थिएँ, तर उसको ससुराली खालले मलाई नराम्रो देख्यो। माइली दिदी, म हिमाललाई धेरै माया गर्छु, तर उसले मेरो मायाको परिभाषा कहिले बुझेन। उसले मलाई जति रुवाएको छ, म पनि उसलाई त्यति नै रुवाउँछु।
टिना, किन रुन्छौ? त्यो भाग्य नै यस्तो रहेछ, नरो लाटी।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
तपाईँको छोरी सन्चै छ?
सन्चै छ।
जहिले 4 बजी स्कुल छुट्टी भएर फर्किने छोरी आज नआउनु पनि सक्छ।
Hello hello hello.
भान्जी, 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 भान्जी,
भान्जी, ए भान्जी, भान्जी, कान्छा, कान्छा उठ न, के भयो तिमीलाई? कान्छा, कान्छा उठ न, उठ न कान्छा, के भयो तिमीलाई? उठ न, उठ न कान्छा, कान्छा, के अरे, किन गाली गरेको बहिनीलाई? तिम्रो दिमाग ठिक छ?
उठ न कान्छा,
कान्छा उठ न, के भयो? कान्छा उठ न।
बबिता, अस्ति कान्छालाई त्यो डाँडा गाउँका केटाहरूले बेसरी कुटेछन्, अलिक सम्झ न हौ त्यसलाई। मेरोमा नि आँखा मिच्चै बिहानै आइपुग्छ रक्सी माग्नलाई, म त दिँदिनँ आजकल त।
आ दिदी, सम्झाउँदिनँ म त्यसलाई, छोडिदिएको जेसुकै गरोस्। विदेश जाने हो म पनि अब। भान्जीको एक्जाम छ, ज्वाइँ आएपछि भान्जीलाई पनि लानुहुन्छ, म पनि जाने हो।
विदेश विदेश भन्छेस्, विदेशमा के छ त्यस्तो? मलाई हेर्न, त्यत्रो वर्ष विदेश बसेर आएँ, के पाएँ आखिरी? त्यही भएर यही गाउँमा केही गरेर खानुपर्छ के।
आ दिदी, म त एकचोटि विदेश जाने हो, त्यसलाई चेतावनी पनि दिनु पर्यो नि मैले। दिन रातको झगडा किचकिच कति सहनु हौ। जान्छु म त विदेश एकचोटि।
हेर, तेरो त जे भए पनि श्रीमान साथमा छ। मलाई हेर्न, मेरा घरमा कस्ता कस्ता मान्छेहरू आउँछन्, कति जिस्काउँछन्, तर पनि म बसिरहेको छु। त्यो छोरा मान्छे बिगार्ने सपार्ने छोरी मान्छेको हातमा हुन्छ। सम्झाउनु पर्छ कान्छालाई, म पनि सम्झाउँला त्यसलाई।
माल दिदी, भान्जी हराएको नि आज 2-3 दिन भइसक्यो। जोइ साहबले थाहा पाउनु भने के भन्नुहुन्छ होला? तपाईँहरूको जिम्मामा भनेर छोडेर जानुभएको छ।
यो त रुन पो थालेछ। कतै तेरो भान्जी गाउँतिर त गएको छैनन्? यो त रुन पो थालेछ। कतै खोजिनस् तैँले?
मैले सबैतिर खोजिसकेँ।
होइन, के भन्छ यो कान्छो? अस्ति भर्खरै मेरो घरमा आएकी थिए, सँगै बसेर खाजा खाई। बाबा आएपछि म काठमाडौँ बाबासँगै जान्छु ठुलो मम्मी भन्थे।
बिचरा छोरीको यो हालत देखेर मलाई बडो माया लागेर आयो। दुश्मनी तँसँग होइन क्या, तर बाउसँग हो। अब यति गर्दै गरेन भने तेरो बाउ मलाई भेट्नै नआउने भयो। यो माया भन्ने चिजै यस्तै रहेछ, जति सोच्दै गयो उति नै म पागल हुँदै जान्छु। यदि मैले तेरो बाउको माया पाइनँ भने म सबैलाई मारिदिन्छु।
मारिदिन्छु।